ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 2079 श्रावण 9 गते सोमबार 25/7/2022 को मुरली। त आज बाबाले विशेष गरेर यो साउन महिना एक त पवित्रताको महिना यादगार, बाबाले हामीलाई जुन सङ्गमयुगमा आएर पवित्र बनाउनुहुन्छ, सतयुगको राज्य भाग्यको अधिकारी बनाउनुहुन्छ, त्यसको यादगारको महिना हो। र रक्षाबन्धन पनि यही महिनामा पर्छ, हैन? जो भगवानले आएर हामीलाई सच्चा सच्चा पवित्रताको राखी बाँधेर हामीलाई योग्य पवित्र पूज्य बनाउनु भयो। र बाबाले आएर जुन हामीलाई पवित्रताको राखी बाँधेर अनेक विकारहरूदेखि दुश्मनहरूदेखि रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो, साथ दिनुभयो, यसैको यादगारमा रक्षाबन्धन भनेर मनाइन्छ, हैन? त बाबा भन्नुहुन्छ बन्धन शब्द त राम्रो होइन, किनकि बन्धन त कसैलाई पनि मन पर्दैन, किनकि दुःखको बन्धन, अशान्तिको बन्धन, हैन, अनेक प्रकारको दुःखदायी सम्बन्धको बन्धन। तर यो रक्षाबन्धन सबै बन्धनदेखि छुट्ने बन्धन, छुटाउने बन्धन र सुरक्षाको बन्धन, पवित्रताको बन्धन, सुखको बन्धन, शान्तिको बन्धन, आनन्दको बन्धन, भगवानसित सम्बन्ध जुटाउने बन्धन। त्यही भएर आज बाबाले तिमी पवित्रताको प्रतिज्ञा गर्यौ भने तिमी स्वर्गको राज्यको अधिकारी बन्छौ। किनकि आजसम्म हेर्नुहोस् 5000 वर्षसम्म पनि ती देवी देवताहरूको मूर्तिलाई जसले पनि के गर्छन्, सम्मान गर्छन्, नमन गर्छन्, शिर झुकाउँछन्। ठुलाभन्दा ठुला व्यक्तिहरूले पनि सम्मान गरेर नतमस्तक भएर, हैन, पूजा गर्छन्। के को लागि गरेका हुन् त? पवित्रताको मान, पवित्रताको सम्मान हो। त्यो पवित्रतामा यति ठुलो शक्ति छ कि ठुलाभन्दा ठुला विद्वानहरूलाई पनि झुक्न बाध्य हुन्छ। त बाबाले भगवानले आएर हामीलाई यस्तो महान पवित्र बनाउँदै हुनुहुन्छ, पवित्र दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ भने आज मान्छेलाई के चाहिएछ त, हैन? आज मान्छेलाई सुख चाहियो, शान्ति चाहियो, आनन्द चाहियो, सम्पत्ति चाहियो, त्यही त चाहियो, अरू के चाहियो, हैन? सम्पत्ति चाहियो, सबभन्दा ठुलो धन चाहियो अरे। त्यसपछि धन मात्रै भएर भएन, आनन्द पनि चाहियो, सुख पनि चाहियो। फेरि त्यो सबै भएर पनि भएन, त्यो सबै हुनको लागि के चाहियो? आपसमा प्रेम चाहियो। प्रेम छैन भने धन भएर के गर्ने? धन प्रशस्त छ, कोठा कोठामा टिभी छ, हात हातमा लाखौँको मोबाइल छ, तर परिवारमा आपसमा प्रेम छैन, सद्भाव छैन, सङ्गठन छैन, के त्यो धन के गर्ने? त्यो सुख के गर्ने? त्यो सुख भयो त? त्यसलाई सुख भनिँदैन। त्यो बाबाले आएर यति सुख दिनुहुन्छ हामीलाई, जहाँ पवित्र सम्बन्ध, हैन, पवित्र धन, पवित्र प्यार, प्रेम, आत्मिक प्रेम, यो सबै कुराले सम्पन्न भएपछि आपसमा कुनै प्रकारको नि मतभेद छैन, कटुता छैन, त्यो पो बल्ल जीवन। त्यस्तो जीवन कसले दिन्छ त आएर हामीलाई अहिले? बाबाले। त्यो सबै जीवनको आधार भनेको नै पवित्रता हो।
आज सबै कुरा छ तर मान्छेमा आनन्द छैन, सुख छैन, प्रेम छैन, शान्ति छैन। किन? पवित्रता नभएर। जहाँ पवित्रता छ त्यहाँ सबै कुरा छ। सबैभन्दा ठुलो धन के हो? पवित्रता हो। पवित्रता रूपी धन आउँछ भने शान्ति पनि पछि लाएर आउँछ, सुख पनि पछि लाएर आउँछ, अनि के हुन्छ त्यहाँ पछि पछि? प्रेम आउँछ, आनन्द आउँछ। आउँछ आउँदैन?
आउँछ।
पवित्रता निस्केपछि सबै कुरा निस्क्यो।
प्रेम, आनन्द, खुसी, खुसी।
अनि मान्छेले फेरि यो भौतिकमा नै सबै कुरा हो भन्न थाले। वास्तविक सम्पत्ति त निस्क्यो, पवित्रता निस्क्यो र त्यहाँ अब राक्षसको प्रवेशता भयो, असुरको प्रवेशता भयो। त पवित्रता रूपी जुन सम्पत्ति हो, धन हो या गुण हो, त्यो निस्केपछि सबै निस्क्यो। अनि मान्छे के भयो? मानव भएर पनि दानव भयो। अनि त्यसलाई राक्षस। आज मान्छेको रिस उठ्यो भने गाली गर्ने शब्द के हुन्छ? राक्षस, गधा, कुकुर, उल्लु, बदमास, यिनै शब्द त हुन् नि गाली गर्ने होइन? रिस उठ्यो भने त्यो अटोमेटिक आउने क्या। त्यो केले बनाएको हो त नि? यही विकारले बनाएको होइन, यही भूतले बनाएको। अब गाली गर्ने भने भूत छ, जसलाई गाली गर्यो त्यसमा पनि भूतै छ। कि जसलाई गाली गर्यो उसमा मात्रै भएको होइन नि, गाली गर्नेमा पनि छ नि, त्यही भएर त आयो नि होइन र। तर यो बन्न त हामीलाई गाह्रो छ नि त। त्यही भएर बाबाले आएर यी सबैमा भूत प्रवेश भएको हुनाले, दुखी भएको हुनाले बाबाले आउने बित्तिकै मेरा भूत बच्चे, बिग्रिया बच्चे भन्नुभयो त? के भन्नुभयो? मिठे बच्चे,
जहिले पनि मिठे बच्चे अति प्यारले
प्यारे बच्चे, महान बच्चे, होइन?
लाडले
तिमी त देव आत्मा हो, तिमी त पवित्र आत्मा हो, तिमी त महान आत्मा हो, तिमी त स्वर्गको मालिक हो भन्नुभयो। बिग्रिया बच्चे, पतित बच्चे, भ्रष्टाचारी बच्चे, फोहोरी बच्चे भन्नु कहिले?
बन्नेवाला हो। कहिले भन्नु
भनेपछि किनकि बाबामा त त्यो आसुरीपना छैन नि त। आज मनुष्यमा सबैमा त्यो भएको हुनाले अरूलाई भन्ने बोल्ने शब्द पनि त्यस्तो आइहाल्ने क्या अटोमेटिक।
कसलाई बनाउन
कसैलाई केही भन्यो भने अब धेरै ठुलो गाली पनि होइन, सानसानो कुरा पनि त्यस्तै शब्दले गाली गर्ने। भनेपछि यो संसारै के रहेछ त? यो सबै आएको हाम्रो भित्रको आसुरीयता। आसुरीयता, त्यो आसुरीयताले के बनायो? अपवित्र बनायो। खान पान, रहन सहन, विचार, बोली सबमा अशुद्धता मिक्स भयो, अपवित्र भयो। त हामी के भयौँ? पतित भयौँ। त अनुहार मनुष्यको भएर पनि बानी बेहोरा पशुको भयो, होइन? त्यही भएर बाबाले अहिले हामीलाई देवतुल्य बनाउनको लागि या सतीको राज तिलक, तिलक सबैले पाउँदैन नि। सतीमा जाने आत्माले सबैले राज तिलक पाउँछ त नि? पाउँदैन। तर राज तिलक लिनु छ या राजै परिवारमा जानु छ भने के गर? सबैभन्दा पहिलो गुण हो पवित्रता। त्यसको प्रतिज्ञा गर, रक्षासूत्र बाँध। बाबाले पवित्रताको राखी बाँधेको यादगार नै रक्षाबन्धन भनेर मनाइन्छ। रक्षा गर्ने बन्धन, सबैको जीवनको रक्षा हुने बन्धन। केबाट रक्षा हुने? विकारहरूबाट, आसुरी प्रभावबाट, हैन, दुःखबाट रक्षा हुने बन्धन। यो बाबाले आएर हामीलाई बाँध्नुभयो र जीवनको सुरक्षा भयो, जीवन देवतुल्य भयो, हैन? त आजको मुरलीको सार छ, मिठे बच्चे पवित्रताको कंगन बाँध्यौ भने, पवित्रताको कंगन बाँध्यौ भने तिमीलाई राज तिलक मिल्छ।
हजुर बाबा
पवित्रताको कंगन बाँध्यौ भने तिमीलाई राज तिलक मिल्छ। त्यसैले पावन बन्ने प्रतिज्ञा गर। के गर? पावन बन्ने प्रतिज्ञा गर।
कसरी पावन बन्नुहुन्छ त्यही प्रतिज्ञा गर्नुभयो।
अच्छा, प्रश्न छ, तिमी बच्चाहरू अहिले कुन बन्धनमा बाँधिनु छ?
पावन बन्नको लागि कुन बन्धनमा बाँधिनु छ अहिले बच्चाहरू?
बाबाकै याद गर्ने अरूको याद गरेको अरूको चाहिँ छैन।
बाबाकै याद गर्ने बन्धन हैन? अच्छा, उत्तर छ बाबालाई याद गर्ने बन्धन। बाबालाई याद गर्ने बन्धन। यस बन्धनमा बाँधिनाले, यस बन्धनमा बाँधिनाले तिम्रा सबै विकर्म विनाश हुन्छन्, तिम्रा सबै विकर्म विनाश हुन्छन् र विकर्म गर्नबाट बच्छौ। यादको बन्धनमा बाँधिनाले पूर्वका सबै विकर्म विनाश हुन्छन् र अगाडि विकर्म गर्नबाट बच्छौ। आत्मा पवित्र बन्छ,
आत्मा चाहिँ
आत्मा पवित्र बन्छ। अच्छा, दोस्रो प्रश्न आज बाबाले सोध्नुहुन्छ, भक्ति मार्गको फेसन के हो? के होला? बर्थडे मनाउने।
बर्थडे मनाउनु
बर्थडे मनाउने भन। अब हुन्छ नि, कतिको जयन्ती मनाउँछन् हैन, मरन्ती पनि मनाउँछन्, जयन्ती पनि मनाउँछन्। उत्तर छ बर्थडे, जयन्ती आदि मनाउनु यो भक्ति मार्गको फेसन हो। यसबाट फाइदा केही पनि छैन।
छैन।
ए कति खर्च गरेर मनाउँछन् हैन, कति भव्य। अब अहिले त चलन कस्तो हुन्छ, होटलमा गएर बर्थडे मनाउने, पार्टी गरेर बर्थडे मनाउने, त्यत्रो त्यत्रो खर्च गरेर के फाइदा भयो त?
बर्थडे बाबाको बर्थडे मनाएर बिहादारी
त्यो नि आसुरी हैन, ए आसुरी खानपान, आसुरी र आसुरी गरेर लाखौँ लाख खर्च गरेर मनाउने, यस्तो छ अहिलेको चलन हैन।
केही फाइदै।
अथवा अब अरूको पनि तिमीले अहिलेसम्म मनाउँदै आयौ तर थाहा केही पनि भएन, मनाउनु त मनायौ तर अर्थ नजानिकन मनायौ। कुनै प्रेरणादायक कुरा मनाउनु राम्रो, त्यसबाट कुनै सेवा हुन्छ भने त्यो मनाउन राम्रो हैन र? अर्थसहित बुझेर मनाउन राम्रो, बुझ्दै नबुझी मनाएर के फाइदा भयो त? त्यही भएर बाबा भन्नुहुन्छ यसबाट फाइदा केही पनि छैन, किनकि जसको जयन्ती मनाउँछन् उहाँलाई यथार्थ रूपमा जानेका पनि हुँदैनन्, हैन त? यथार्थ रूपमा जानेका पनि हुँदैनन्। गीत छ, तू प्यार का सागर है, तेरी एक बूंद की प्यासे हम। ओम शान्ति।
ओम शान्ति।
अहिले बच्चाहरूले यो गीत सुन्यो, यो जे जति बनाइएको छ भक्ति मार्गवालाले नै बनाएका हुन्। जब यो दुनियाँ भारत श्रेष्ठाचारी पूज्य थियो तब कुनै पनि भक्ति मार्गका चिन्ह थिएनन्, न वेद शास्त्र, न तप तीर्थ दान पुण्य केही पनि थिएनन्। यी सबै भक्ति मार्गमा निस्केका हुन्। गीतमा पहिला पहिला भन्छन् तँ प्यारका सागर है। जब एक बुँद पिलाउनुहुन्छ तब हामी यहाँबाट पावन दुनियाँमा जान्छौँ। तर प्यार त पिलाइँदैन, प्यार त गरिन्छ। ज्ञान अमृत बाबाले पिलाउनुहुन्छ। बाबा हुनुहुन्छ पनि ज्ञानको सागर। यति नदीहरू जुन निस्कन्छन् तिनीहरूमा रचयिता को हुनुहुन्छ?
बाबा।
अवश्य भन्छन् सागर हुनुहुन्छ, उहाँबाट नै सबै नदीहरू निस्कन्छन्। त्यसैले ज्ञानको सागर परमपिता परमात्मा हुनुभयो, उहाँबाट तिमी ज्ञान गङ्गाहरू निस्कन्छौ। उहाँको महिमा छ, उहाँ प्रेमको सागर, सुखको सागर हुनुहुन्छ। जब उहाँले ज्ञान पिलाउनुहुन्छ तब हामी स्वर्गमा जान्छौँ, सद्गति पाउँछौँ। बाबा भन्नुहुन्छ म ज्ञान सागरलाई याद गर्यौ भने तिमीहरूको विकर्म विनाश हुन्छ, पावन बन्छौ। यो पहिला पहिला कसले सुन्छ? यो गुप्त कुरा भयो नि। गाउँछन् पनि तिमी माता पिता, हामी तिम्रा बालक। पिता त हुनुहुन्छ, तर उहाँलाई माता किन भनिन्छ?
पिता त ठिक छ, हुनुहुन्छ, अब माता कसलाई भन्ने? कसलाई भन्ने? पहिला ज्ञान अमृत कसले पिउँछ? उहाँ आएर प्रवेश गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ भने पहिला कसले सुन्छ? अवश्य यिनले सुन्छन्। त्यसैले यिनी माता भइन्। के भइन्? माता। यिनका कानले पहिला सुन्छन्। नजिक त यी भयो नि, यहाँबाट बोले यहाँ नजिक, यहाँबाट उहाँ पुगिन्जेल त यहाँ छिटो पुग्छ नि।
ब्रह्म बाबा,
त पहिला कसले सुन्छ?
ब्रह्मा बाबा।
त माता भइन्। वास्तवमा शरीर माताको होइन। अब माता कहाँबाट ल्याउने फेरि? अब कर्तव्यले त माता भइन्, तर शरीर त फेरि पुरुषको छ। माता कहाँबाट ल्याउने? त्यसैले गायन गरिएको छ जगदम्बा सरस्वती। सरस्वतीलाई सितारा देखाइएको छ। उनी हुन् ब्रह्मा कुमारी। कुमारीको महिमा धेरै छ, ब्रह्माको यति महिमा छैन। यिनको यति मेला लाग्दैन जति जगदम्बाको मेला लाग्छ। जो ज्ञान ज्ञानेश्वरी छन् उनैमा ज्ञानको कलश राखिन्छ। ज्ञान सागर उहाँ हुनुहुन्छ, उहाँलाई नै पतित पावन भनिन्छ। पतित हो कलियुगी दुनियाँ, पावन हो सतयुगी दुनियाँ। सतयुगमा हुन्छ लक्ष्मी नारायणको राज्य। अब उनलाई यो राजाको तिलक कसरी मिल्यो? सतयुगमा लक्ष्मीनारायणको राज्य हुन्छ हैन, त लक्ष्मी नारायणलाई यो राजाको तिलक कसरी मिल्छ?
यो सङ्गममा
गायन पनि छ, ज्ञान सागर जब आउनुहुन्छ तब पवित्रताको कंगन बाँध्नुहुन्छ। बहिनीलाई मुख्य मान्छन्, यो जो बसेर भाइ बहिनीलाई राखी बाँध्छन्। पतित पावन बाबा भन्नुहुन्छ, तिमी पवित्र बन्यौ भने तिमीलाई सतयुगको राजतिलक मिल्छ। यो कुरा हो अहिलेको सङ्गमको। मनुष्यले पुकार्छन् पतित पावन आउनुहोस्, यहाँ त राजै छैन। बाबा भन्नुहुन्छ तिमी पतित भ्रष्टाचारी पावन श्रेष्ठाचारी बन्यौ भने राजाको तिलक तिमीलाई मिल्छ। त्यसै कहाँ पाइन्छ त नि सतीको राजा, हैन? यो कलियुगको विनाश हुने बेला एउटा कुर्सी पाउनलाई त मान्छेले कति गाह्रो हुन्, कति खर्च गर्छन्। एउटा चुनावमा एउटा नेता उठेर कति लाख खर्च गर्छन् थाहा नि हजुरहरूलाई? करोडै गर्छन्, त्यही पनि हार्यो भने त हटफेल जस्तै हुन्छ, तिन कमाउला भनेर। अब आखिरी जित्ने सबै उठ्ने जतिले जित्छन् भन्ने ग्यारेन्टी पनि छैन। हुँदाहुँदै पनि त उठ्छन् नि खर्च गरेर, कति खर्च गर्छन् 5 वर्षको कुर्सी हैन, त्यो पदको लागि। भने तिमी त सतीको देवता भन्दैछौ, सानो कुरा हो र? अनि पवित्र बन्नु पर्यो नि त। जहाँ जहाँ पाए त्यहीँ खाइहाल्ने, जहाँ पाए त्यहीँ गरिहाल्ने, त्यही त हो नि त्याग भनेको, अरू के त्याग? ए ओम शान्तिले त हामीले दिएकै खान्नन्, बनाएकै खान्नन्, भेकै खान्नन्, खान्न त खान्न के त नि। एउटा त्यहाँ पहेँलो त्यो वस्त्र लाएर यहाँ खरानी धरेर आयो भने हजुर तपाईँ भनेर सम्मान गरेर उसलाई त्यति गर्ने अरे, यहाँ यस्तो भएको खाएन, जसलाई बस्दैन खाइदिएन भनेको अब भने भन्छन् त अब क्या नि त, देवपद प्राप्त गर्नु छ, सतयुगमा जानु छ, उनले त ज्ञानै बुझे आएन भन्ने भए, अनि तिनले केही भन्छन् कि भनेर सुटु सुटु चलेर नि कोही पद पाइन्छ भनेर मर्न गए त दादीले भन्नुहुन्थ्यो क्या होइन, ओखलीमा हात डाला त मुसल से क्या डर्ना, ओखलीमा हात डाला त मुसल से क्या डर्ना भन्नुहुन्थ्यो कि दादीले। अब बनी भगवान्को बच्चा बनिसक्यो, भगवान्सित प्रतिज्ञा गरिसक्यो त त्यो देहा त्यति पतित मनुष्य त डराउने हो त नि। कुरा काटे काट्छन्, कुरा काटे मेरै पाप हालिन्छ। उनको काम का कुरा सुरा काट्ने अनि मेरो कमी कमजोरी घटाइदिने क्या अलिकति, मेरो पुरुषार्थले काट्न नसकेको उनले कुरा काटेर घटाइदिन्छन्। यदि नसा हुनु पर्यो आज काट्छ भोलि काट्छ बसिहाल्नु, ओहो यिनीहरू त सही रहेछन् भनिहाल्छ होइन त, भन्दैन नि त। सत्यलाई अहिले त धेरै बुझेँ, पहिला पहिलाको कुरा हो नि त। पहिला पहिला कति सङ्घर्ष गरेर चल्यो, अहिले पनि कतिलाई देह अभिमान आइहाल्छ, ओहो केही भन्ने हुन् कि मलाई, तँ पनि गइस् ओम शान्तिमा भने, अब ओम शान्तिमा गइस् भन्यो भनेर मलाई कत्रो देह अभिमान आयो त नि।
खङ्ग्रङ्गै पर्नुपर्ने के भयो त नि?
केही छैन।
ओम शान्ति के हो र? भगवानको घर हो।
भगवान्को घर।
भगवान भगवती जुनलाई संसारले भगवान भनेर माने त्यो बन्न आएकोमा अब नबुझ्दा तपाईँ ओम शान्ति भइस भने भएँ त नि, के भयो त नि भएँ। कति मेरो यस्ता नराम्रो बानीहरू थिए, छोड्न सकेको थिएन, सुधार्न सकेको थिएन, घरमा तनाव थियो, त्यहाँ घसे राम्रो भयो, बानी सुध्रियो, के नराम्रो भयो त ओम शान्ति। अनि तपाईँ सक्नुहुन्छ भने लाग्नु, होइन भने अब नसके कुरा पनि नकाट्नु भनिदिने, अब के गर्ने त होइन भन्ने, अब काटे काट्छन्, मन नमाने छोडिदिने। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले प्रतिज्ञा गर, यो सानो कुरा हो राजै मिल्नु होइन। पतित दुनियाँमा त हुन्छ नै, पतितको पतितमाथि राज्य। अब पावन बन्ने तिमीले प्रतिज्ञा गर। प्रतिज्ञा शब्द पनि भनाइमा आउँछ नि, तर यो ज्ञानको कुरा, प्रतिज्ञा शपथ ग्रहण गर्ने भन्छ नि नेताहरू, शपथ भनेको प्रतिज्ञा हो नि। म यति समयसम्म यो नियम पालन गर्छु, मैले यो आफ्नो नियम जो छ त्यो होइन विधान छ त्यस अनुसार चल्छु, मैले अर्को सेवा गर्छु, गर्छ गर्दैनन्? हामीले कससित प्रतिज्ञा गर्ने हो त? भगवान्सित। बच्चाहरूलाई थाहा छ हामी पतित पावन ज्ञानको सागर बाबाका बच्चा बनेका छौँ, त्यसैले हामी अवश्य पावन बन्नुपर्छ। बाँकी रक्षाबन्धनको दिनमा राखी बाँध्ने, तिलक दिने, प्रसाद ग्रहण गर्ने यो प्रसङ्ग त उठ्छ नै। बाबाले कति मुख मिठा गराउनुहुन्छ, प्रतिज्ञा गराउनुहुन्छ हैन। तिमीले कहाँ तिलक दिन्छौ र? भक्ति मार्गमा परम्परा निकालिदिएका छन्, अर्थ त उनीहरूले केही पनि बुझ्दैनन्। राजतिलक कहिले र कसलाई मिल्यो? यहाँ त सारा ज्ञानको कुरा छ, त्यसैले तिमीहरूले गएर बुझाउनु छ। यो तिमी ब्राह्मणहरूको काम हो। उनीहरू जसले भाइ बहिनीलाई राखी बाँध्छन्, तर उनीहरू स्वयं पवित्र कहाँ बन्छन् र? पहिला कुमारी हुँदा त पावन हुन्छन्, फेरि पतित बन्छन्। माताहरू कन्याहरू दुवैले राखी बाँध्छन् भने के दुवै पवित्र छन्? माता त हुन्छन् नै अपवित्र, त्यसैले अपवित्रलाई अपवित्रले राखी बाँध्यो, त्यसमा फाइदा के भयो र? भएन। यथार्थमा जो बुझ्छन् त्यसको फेरि यादगार मनाइन्छ। यथार्थमा अहिले बाबाले आएर जुन बुझाउनु भयो, जो बन्छन् त्यसको नै यादगार मनाइन्छ। जसरी कृष्ण जयन्ती भयो, फेरि पछि बसेर मनाउँछन्। यादगार अथवा बर्थडे मनाउनु यो त एउटा फेसन भएको छ, यसमा त केही पनि फाइदा छैन। जस्तो श्रीकृष्ण जन्माष्टमी भनेर मनाउँछन्, श्रीकृष्ण जन्माष्टमी कति धुमधामले मनाउँछन्, कति खर्च गर्छन्, अर्थ कसैले बुझे छैन। कृष्णको बारेमा थाहै छैन। अब इन्डियामा त राति 12 बजीसम्म कृष्णको जन्म हुन्छ अरे भन्ने केटाकेटी खेले चाहिँ, अनि कृष्ण बनाउने, झुला बनाउने, बनाउने सबै 12 बजीसम्म बस्ने गर्ने, जता जन्म हो थाहै छैन होइन, कस्तो छ होइन। त्यही भएर बाबाले गुडियाको पूजा भन्नुहुन्छ। अब जसको बारेमा रामको मनाउँछन्, कृष्णको मनाउँछन्, अरू कतिको मनाउँछन् थाहा छैन। त बाबा के भन्नुहुन्छ, शिव जयन्ती फाइदा केही पनि छैन, केवल खर्च मात्रै गर्छन्। शिव जयन्ती मनाउँछन्, यथार्थ बर्थडे बुझेर मनाऊ, उनीहरूलाई त केही पनि थाहा छैन। शिवरात्रि वा शिव जयन्ती वास्तवमा कहिले भएको थियो? वास्तविकताबाट फाइदा हुन्छ, वास्तविकता अवास्तविकताबाट नोक्सान नै हुन्छ। यो हो नै झुठो दुनियाँ। राखी उत्सव पनि दुनियाँमा मनाउँछन्, अर्थ थाहा छैन, त झुठै भयो। वास्तवमा हो पवित्रताको कुरा, पवित्रताको नै प्रतिज्ञा गरिन्छ। यो त अहिले सुरु भएको छ, पहिला त यो पनि बाँध्दैन थ्यौ। पतित पावन को हुनुहुन्छ त्यो थाहा थिएन, जहाँ उहाँ कसरी आएर राखी बाँध्नुहुन्छ। अब तिमी कहिल्यै पतित बन्नु छैन। पहिला त थाहै थिएन, जान्दै जाने थिएनौ, हैन? बाबा भन्छ अहिले त थाहा भयो शिव बाबाले आएर कसरी राखी बाँध्नुहुन्छ। अब बाबासित राखी बाँध्यौ मानव प्रतिज्ञा गर्यौ त अब कहिल्यै पतित बन्नु छैन। तिमीले पनि सबैलाई यही भन्छौ, आजबाट प्रतिज्ञा गर्नुहोस् हामीलाई पावन बनाउने। बाबासँग स्वर्गको बादशाही लिनेछु, पावन अवश्य बन्नेछु। पतित बनाउने रावणको सेनाले धेरै हैरान गर्छ। बाबा भन्नुहुन्छ अब तिमी मेरो यादबाट पावन बन्दै जान्छौ, विकर्म भस्म हुन्छ। भगवानुवाच, म एकलाई याद गर्यौ भने यस योग अग्निद्वारा तिमी पवित्र बन्छौ। यसमा त राखीको कुनै कुरा नै छैन। पतित पावन बाबा हुनुहुन्छ। मलाई याद गर्नाले तिमीहरूको पहिलाको विकर्म विनाश हुन्छ र पछि पनि कुनै विकर्म हुँदैन, किनकि तिमी पवित्र रहन्छौ। तिमीले कति राम्रोसँग सम्झाउँछौ। ब्रह्मा कुमार अथवा कुमारी पुरुष पनि हुन्, पुरुष पनि त ब्रह्मा कुमार हुन् नि। ब्रह्मा कुमार हो कि होइन? हो नि। महिमा माताको गरिएको छ, माता गुरु एक मात्र त हुन सक्दैन। यो प्रवृत्ति मार्गको हो। पूर्व पर्वहरू जुन पनि मनाउँछन् त्यो पनि अन्धश्रद्धावश गर्छन्, पैसा कमाउनको लागि हैन। एउटा पण्डित आयो, एउटा तागो बाँधेर अब त्यहाँ गएर मन्त्र गर्ने अरे। बाबाको यादको सबभन्दा ठुलो मन्त्र हो कि होइन?
सबभन्दा ठुलो मनमा
सबभन्दा ठुलो बाबा मन्त्र। त्यहाँ गएर जनै थुपारेर जो मन्त्र गर्छन्, के मन्त्र गर्छन् थाहा छ नि तपाईँलाई?
थाहा छ।
के मन्त्र गर्छन्?
एन बद्धु बलि राजा दान इन्द्र महाबल ते नित्यं प्रतिबद्धनामि रक्षमा चलमा चल।
त्यो उहाँलाई एकै ठाउँमा गएर गरेपछि त्यो बाँधेर रक्षा हुन्छ अरे भनेर मान्छेको कत्रो भावना।
बलि राजाले जसरी बन्धन गर्ने भएपछि त्यही पनि
त्यो एन बद्धु बलि राजा दानवेन्द्र महाबल होइन, तेन मन्त्राणी बदनामी रक्षामा चलमा छ भनिदिएपछि के के न भयो भनेर हामी मक्ख परेर बाँधेर हिँड्छौँ।
रक्षाबन्धनमा
अब कतिपय बाबाको बच्चाहरूले पनि सेन्टरमा आएर बाबाको राखी बाँध्नुभन्दा पहिला त्यो पण्डितको बाँधेर बल्ल हुन्छ। अझै पनि बाबामा पक्का निश्चय छैन। ठिक छ, बाँध्नै हुन्न भन्ने होइन, बाँधे हुन्छ, हामीले पनि बाँध्छौँ, कोही कोही आयो भने हामीले पनि बाँधिदिने भन्छौँ, पक्का खुसी हुन्छन् होइन। त्यो बाँध्नै नहुने भन्ने होइन, तर प्राथमिकता के हो त? कि त्यो नबाँधिकन बाबा भनेपछि मेरो प्राथमिकता पहिला कता गयो ल भन्नुहोस् त।
होइन, त्यो त यस्तो हो।
सबभन्दा ठुलो त बाबाको यादको महामन्त्र, मनमना भावको मन्त्र, बाबाको योगको शक्तिको त्यो भरेको एउटा भावना नै कति ठुलो, बाबाको चिन्ह अङ्कित राखी बाँध्नु, अनि त्यो बाहुनको धागो बाँधेर मात्रै बाबाको राखी बाँध्ने भन्ने कति राम्रोसँग नबुझेर होला नि, बुझेकाले त त्यति गर्दैन।
नबुझ्नेले अब
अहिले राम्रोसँग नबुझ्नेले बाबा घरमा नि आउन त आउने, अनि के गर्ने त्यो बाँधेर भ्याएर बल्ल ढिलो आउने क्या, एउटा कुरो।
गर्छ घरको बात तर
अर्को कुरो के गर्ने भन्दा राम्रोसँग नबुझ्ने, अनि आफू त त्यो बाहुनको नबाँधी नहुने अरे, अनि ओम शान्तिमा त घरका सबैलाई तिमीहरू जा भने आफू त आउँदैन। बिचरा
भ्याउँदैन नि, अब पर्व आउँदा भ्याउँदैनन् अनि कहाँ जसरी भए पनि।
भ्याउँदैन भने त बाबाको त आजै बाँधे नि हुन्छ, उही दिन किन भ्याउनु पर्यो?
रक्षाबन्धन
बाबाको राखी त ऊ हेर्नु त, मधुबन 2 महिना पहिलादेखि दादीहरूले राखी बाँधिदिनु बाँधी होइन।
हामीलाई अस्ति बाँधेर जानु।
किन हामीलाई त सधैँ बन्धनमा बन्नु छ, सधैँ शुद्धताको बन्धनमा रहनु छ, सधैँ पवित्रताको बन्धनमा रहनु छ। त्यो त एउटा यादगारको लागि पो एक दिन मनाएको हो त। हाम्रो लागि त सङ्गम युग नै रक्षाबन्धन हो, होइन त?
रक्षाबन्धन युग नै रक्षा।
सङ्गम युग नै रक्षाबन्धन हो। यसको वास्तविक महत्त्व बुझ्नु पर्यो। तर त्यो दिन विशेष मनाउने भनेको एउटा के भन्दा सेवाको लागि हो क्या, सेवाको लागि। र अनि विशेष एक दिन त्यो मनाएपछि के हुन्छ, त्यो दिनले कहिलेकाहीँ हामीलाई होइन अब विघ्न आउँछ, समस्या आउँछ, परिस्थिति आउँछ, कमजोरी आउँछ भने त्यो एक दिनको विशेष कार्यक्रमले हामीलाई झकझक्याउँछ, हो होइन, ओहो म त बिर्सेको रहेछु, म त यस्तो भएको रहेछु, अब त म त यस्तो बन्छु भन्ने एउटा उमङ्ग आउँछ क्या। त्यही भएर पनि यो मनाउने हो। बाँकी त हरेक चाडपर्व त सङ्गमीको तिमीले गरेको पुरुषार्थ कर्मको, बाबाले सिकाएको श्रेष्ठ कर्मको अहिलेको यादगार हो क्या। दसैँ भनौँ, दीपावली भनौँ, रक्षाबन्धन भनौँ, जन्माष्टमी, सबै अहिले हुने प्र्याक्टिकल कुराहरूको भक्ति मार्गमा यादगार मनाएको हो।
त्यो त हामीले बुझ्यो नि त स्पष्ट, होइन र? त्यही भएर नमनाउने नबान्ने भनेको होइन। घर गृहस्थीमा छौँ, अब समाजमा भएपछि अलिअलि उनीहरूसित पनि मिल्न पर्यो, बोल्न पर्यो, राम्रो व्यवहार गर्न पर्यो, उनलाई पनि बाबाको परिचय दिन पर्यो। सबैसित अभाइड भएर बस्ने पनि होइन, बान्ने हो। अब कति पण्डित बाबाका बच्चा छन्, अब बाहिर पनि बाँधेछन्, ज्ञान पनि सुनेछन्, होइन? हामी पनि बाँध्छौँ, के भएर बाँध्दै नहुने भन्ने होइन, तर बाबाको महत्त्व बुझेर गर्नु पर्यो, होइन? अच्छा, त बाबा भन्नुहुन्छ तिमी सबै के भयो त? ब्रह्मकुमार कुमारी। यो प्रवृत्ति मार्ग हो। जुन मनाउँछन् त्यो बन्धन अन्धश्रद्धावश गर्छन् पैसा कमाउनको लागि। अब बाहुनलाई त्यो अब दिनै पर्यो बिचरा। पहिला ब्राह्मणहरूले त एउटै किसिमको राखी लिएर जान्थे, होइन? एउटै त्यो धागो जनै लिएर जान्थे, मेल फिमेल सबैलाई बाँध्थे। पहिला पहिलाको जमानामा त एक पैसा दिन्थे अरे, एक पैसा सुरु सुरुमा क्या।
देशमा नै ब्राह्मण
सुन्नु बाबा के भने एक पैसा दिन्थे। कोही धनवान हुन्थे भने 2 आना दिन्थे, ठुलो धनवान थिए हुन्छ भने 1 रुपियाँ दिन्थे अरे पहिला पहिला।
पहिला पहिला।
अहिले के गरिदिएका छन्, बहिनीले राखी बाँधेर तिलक दिन्छन्, भाइले बहिनीले राम्रो खर्च दिन्छन्, होइन? अहिले अफिसर असर्फी पनि दिन्छन्, होइन?
असर्फी।
त कति दिन्छन्? 50 रुपियाँ, अब 50,000 पनि दिन्छन् उनीले। रसम रिवाज पनि हेर कति परिवर्तन भयो। हुन त यो ब्राह्मणहरूको काम हो, तिमी त हौ नै सच्चा ब्राह्मण, मुख वंशावली, ती हुन् कोख वंशावली। तिमी ब्राह्मणहरू नै देवता बन्छौ। ब्राह्मण बनेर फेरि पावन बन्न सुरु गर्छौ। पतित पावन त हुनुहुन्छ नै एक बाबा। अब कन्या राखी बाँध्न जान्छन् भने फेरि यदि गएर अपवित्र बन्छन् अनि तिलक त गुम हुन्छ, राजाई त मिल्दैन। यहाँ त परमात्माले आदेश दिनुहुन्छ, जो पवित्र बन्छन् उनीहरू पवित्र दुनियाँको मालिक बन्छन्। पावन त केवल तिमी बन्छौ। त्यसैले तिमीले पहिला पहिला यो सम्झाउनु पर्छ, राखी बन्धन हो नै पवित्रताको निशानी। तिमीले यस काम विकार यो महाशत्रुलाई जित्यौ भने पवित्र बन्छौ। मलाई याद गरिराख। यादको बन्धन धेरै कडा छ, किनकि जन्म जन्मान्तरको पापको बोझा तिम्रो शिरमा छ। यो बाबाले नै सम्झाउनुहुन्छ। सतयुगबाट त्रेतासम्म तिमी पवित्र थियौ, पवित्र दुनियाँको मालिक थियौ, पवित्र राज्य थियो। त्यो राज्य कसरी मिल्यो? यो ड्रामाको चक्र यसरी फिर्छ। पतित पावन बाबा आएर सबैलाई भन्नुभयो, बच्चे पवित्र बन। जो ब्रह्मा मुख वंशावली छन्, कमल फुल समान गृहस्थ व्यवहारमा रहेर पनि बाबालाई याद गर्छन्, उनीहरूले नै उच्च पद पाउँछन्। 5000 वर्ष पहिला पनि यस्तो भएको थियो, अहिले पनि हुनु छ। आजकलको दुनियाँमा हेर कस्तो छ, गीत पनि छ नि, आजकल के इंसानको क्या हो गई भगवान, हैन? अहिलेको इंसानको के भयो, मती के भयो? कहाँ नयाँ दुनियाँ, नयाँ भारत, कहाँ अहिले पुरानो। त्यहाँ सबैले एक अर्कालाई याद गर्थे, किनकि सुखधाम थियो। यो हो दुःखधाम। रावणले राज्य छिन्यो। राम र रावणको कथा बनाउनु पर्छ। 5000 वर्ष पहिला राम राज्य थियो, स्वराज्य थियो। अब बाबा भन्नुहुन्छ, म एकलाई याद गर, गृहस्थ व्यवहारमा रहेर पनि कमल फुल समान पवित्र बन, तब पवित्र दुनियाँको राजतिलक मिल्छ। हामीले राजयोग सिक्छौँ, यो हो नै स्वराज्य पाउने पढाइ। त्यो तिलक ब्राह्मणले दिन्छन्, यो स्वराज्य तिलक हो। यदि तिमी बच्चाहरूले बाबाको आदेश मान्यौ भने राजै तिमी बच्चाहरूलाई मिल्छ। त्यसैले सोधिन्छ, पारलौकिक परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? उहाँ बाबा एक मात्र पतित पावन हुनुहुन्छ। भन्नुहुन्छ, पवित्र बनेर पवित्र दुनियाँको मालिक बन। बाबाले पावन बनाउनुहुन्छ सङ्गममा। अहिले सङ्गम हो, मृत्यु सामुन्ने खडा छ। त्यसैले भन्नुहुन्छ बाबाको बन। सल्लाह दिनुहुन्छ, यो बुझ्नुपर्ने कुरा हो। भगवानका हामी रचना हौँ, बाबाको वर्षा हो नै स्वर्ग। वास्तवमा स्वर्ग थियो, तिमीहरूले भन्छौ पनि भक्तहरूलाई भगवान आएर आफ्नो धाम लिएर जानुहुन्छ। धाम छन् नै दुई, कुन कुन हुन्? मुक्ति र जीवन मुक्ति, हैन? मुक्ति र जीवन मुक्ति। यो दुनियाँमा जीवन मुक्ति थियो, तब अन्य आत्माहरू सबै कहाँ थिए? मुक्तिधाममा, शान्तिधाममा। जब सुखधाम थियो तब दुखधाम थिएन। अहिले त्यो सुखधाम फेरि दुखधाम बनेको छ। यो चक्र रिपिट हुन्छ। कलियुग पछि सतयुग आउँछ। सतयुग स्थापना गर्नेवाला हुनुहुन्छ बाबा, उहाँ नै पतित पावन हुनुहुन्छ। अच्छा, त बाबा के भन्नुहुन्छ? बाबा हुनुहुन्छ सुखधामको रचयिता। अहिले यो त के बनेको छ? दुखधाम। सुखधाम थियो, त्यतिखेर दुखधाम थिएन, हैन? बाबा पतित पावन हुनुहुन्छ। कलियुगी पतित दुनियाँबाट पावन दुनियाँ बनाउनुहुन्छ। रामराज्य सुरु हुन्छ। भगवानको महावाक्य छ, कमल फुल समान पवित्र बन। काम विकार यो महाशत्रुलाई जित। बाँकी त ती ब्राह्मण पनि भाइ बहिनी पनि सबै पतित छन्। पतितले पतितलाई राखी बाँच्छन्। यो त यस सङ्गम युगमा नै शिव बाबा आएर पवित्रताको राखी बाँध्नुहुन्छ, प्रतिज्ञा गराउनुहुन्छ। जबसम्म पतित पावन बाबा आउनुहुन्न तबसम्म स्वराज्य कहाँ? बाबाले ज्ञान दिनुहुन्छ, कसरी कसलाई सम्झाउने भन। पहिला तपाईँले भन्ने गर्नुहुन्थ्यो पतित पावन आउनुहोस्, त्यो कसलाई भन्नुभएको? गाउँछन् पनि उहाँ माता पिता हुनुहुन्छ, यो कसको महिमा गर्नुभएको माता पिता भनेर, हैन? अवश्य भगवानको नै त महिमा हुन्छ। माता पनि पिता हैन, बन्धु सखा सबै भनेर एउटैलाई भन्नु भनेको त यो कुनै देहधारीलाई त मिल्दैन, हैन?
विदेही बाबा
त त्यो पक्कै भगवान हुनुहुन्छ, उहाँलाई नै पतित पावन भनिन्छ। जब उहाँ आउनुहुन्छ पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। दोस्रो कुरा, तिमीहरूमाथि जन्म जन्मान्तरको बोझा छ। के छ?
63
यो बोझा छ। आधा कल्पदेखि रावणको राज्य हुन्छ। दिन प्रतिदिन दुखी पतित हुँदै हुँदै एकदम भ्रष्टाचारी भएका छौ। आयु पनि छोटो भएको छ। अकालमा मृत्यु पनि भइरहन्छ। भोगी बनेका छौ, हैन? कति यति भन्नुभयो तर प्यारले भन्नुभयो कि रिसाएर होइन। तिम्रो शिरमा धेरै बोझा छ।
सबै भयो।
किन बोझा भएको? किन यो आयु कम भएको? किन तिमीले दुःख पाएको? किन अकालमा मृत्यु भएको? किनकि तिमी भोगी भनेर। धेरै भोगी क्या, हैन? खानपिनको भोगी, विकारको भोगी, त्यही भएर भोगीको आयु सानो हुन्छ। सतयुगमा त योगी थिए, घर गृहस्थमा रहेर उनीहरूलाई सर्वगुण सम्पन्न निर्विकारी अवश्य भनिन्छ। प्रवृत्ति मार्ग त हो नि, राज्य गर्छन्, विवाह आदि पनि हुन्छ। सतीमा विवाह हुँदैन र स्वयंवर हुन्छ धुमधामको साथ, विवाह आदि पनि हुन्छ, छोराछोरी पनि हुन्छन्, तर त्यो हो पावन राज्य, विकार हुँदैन। पतित पावन बाबाले पतित दुनियाँलाई पावन कसरी बनाउनुहुन्छ त्यो बसेर बुझ्नुहोस्। राखी पनि पवित्रताको बाँधिन्छ, वन्दे मातरम भनिन्छ नि। कन्या पनि माता बन्छन्। यहाँ कन्या माता पुरुष सबै पतितबाट पावन बन्छन्। पतित पावन बाबा आएर पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ, भन्नुहुन्छ मनमना भव, पवित्र बन र मलाई याद गर। मनमना भव त्यसै कहाँ हुन्छ त नि, हैन? आज दुनियाँमा हेर्नुहोस्, मान्छे भाषण गर्नु पर्यो भने 4 घन्टा कराउँछन्, योग बस्यो भन्यो भने एकछिनपछि छटपटाएर 5 मिनट एकाग्र भएर भन्न सक्दैन, या त निदाउन थाल्छन्। ए घरमा रातभरि निन्द्रालाई नि योगा बस भन्ने नि यार। किन बाबा भन्नुहुन्छ मनमना भव त्यसै हुन्छ त। मन एकाग्र गर्न त गाह्रो छ नि, मन परमात्मा टिकाउनु पर्यो।
पुरा
त्यो त जब शुद्ध पवित्र हुन्छ तब मात्र टिक्छ। अपवित्र मन, भोगी मन, व्यर्थ सङ्कल्पले भरिएको मन कहाँ एकाग्र हुन सक्छ र? अनि योगबाट कति फाइदा हुन्छ हैन? त्यही भएर बाबा भन्नुहुन्छ पवित्र बन र मलाई याद गर। तिमीहरूको विकर्म विनाश हुने अरू कुनै उपाय छैन योग बाहेक। सजाय खायो भने तिमीलाई राजाई पद मिल्दैन। ल हेर्नुहोस्, राजाई पद मिल्नको लागि त सजाय खानै भएन।
सजाय खाने
सजाय खायो भने राज्य पदबाट गइहाले तल, राजै मिल्दैन। यो योगमा रहेर विकर्मा जित बन हैन। जो बच्चा योगमा रहेर विकर्माजित बन्छ उनै विकर्माजित राजा बन्छ। विकर्माजितको सम्बत 1बाट 2500 वर्षसम्म चल्छ। वन सम्बतबाट 2500 वर्षसम्म विकर्माजित राजा सम्बत चल्छ। त्यसपछि फेरि विकर्म राजाको सम्बत चल्छ। अनि राजा विक्रम भन्छन्, राजा विकर्माजित, राजा विक्रम।
द्वापरबाट यता
किन विक्रम भएर रहेछ भन्दा विकर्म गर्न सुरु भएर विक्रम भएर रहेछ। त्यो 2500 वर्ष, त्यो 2500 वर्षदेखि 5000 वर्षसम्म कसको राज्य चल्यो? राजा विक्रम। त्यही भएर विक्रम सम्वत भन्छ। नेपालीमा के छ? विक्रम सम्वत। अहिले 2079 भयो। खास समय अनुसार हुनुपर्ने 2500 वर्ष हो, तर बिचमा अलिकति वर्ष के हुन्छ, त्यो उथल पाथलमा जान्छ।
खोइ त राजाहरूकोमा पनि वीरेन्द्र वीर विक्रम शाह लेख्नु, वीर विक्रम भनेर लेख्नु।
उथल पाथल वीर राम्रो हो कि विक्रम भने नराम्रो हो क्या? वीर भए राजा भए, फेरि विक्रम भए हैन। त्यही भएर बाबा भन्नुहुन्छ यो बिचमा उथल पाथलमा समय जान्छ 400 वर्ष, 400। मनुष्यले सम्वतलाई जान्दैनन्। विकर्माजितको बादशाही सतयुग त्रेतामा चल्छ, त्यसलाई लाखौं वर्ष भनिदिएका छन्। विकर्म सम्वतलाई 2000 वर्ष भनिदिएका छन् हैन। 2000 वर्षमा अहिले 2079 भयो। वास्तवमा आधा यिनको आधा उनको हुनुपर्ने हो। यी सबै बुझ्नुपर्ने कुरा छन्। मुख्य कुरा हो पतित पावन को हुनुहुन्छ। पतित मनुष्यले नै उहाँलाई याद गर्छन्, पावनले याद गर्दैनन्। सतयुगमा देवताहरूले शिव बाबालाई याद गर्नु पर्दैन, पतित भएपछि याद गर्न सुरु हुन्छ। त्यहाँ त हुन्छ नै सुख, त्यसैले कसैले पनि याद गर्दैनन्। भगवानलाई याद गर्ने हैन, भोकै बस्ने, पूजापाठ गर्नु पर्दैन, किनकि सबै सुख शान्ति सम्पन्न छन्, सबै पवित्र छन्, पूज्य छन्, सबै घर मन्दिर छन्, छुट्टै मन्दिर जानु पनि परेन हैन। सबै कुरा सम्पन्न हुन्छ। अब जब द्वापर सुरु हुन्छ त भगवानलाई याद गर्न सुरु गर्छन्। त अब फेरि अन्तिममा बाबा आएर त्यो भक्तिको फल दिनुहुन्छ। भक्तिको फल हो ज्ञान, ज्ञानले हुन्छ सद्गति। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई, रूहानी बाबा दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, शुक्रिया बाबा।
या प्यार गुड मर्निङ नमस्ते बाबा।
खै भन्नुभएको, शुक्रिया बाबा, thank you बाबा, धन्यवाद बाबा, हुन्छ बाबा, अबदेखि गर्छु बाबा।
वन्डरफुल बाबा।
ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, योगमा रहेर विकर्माजित बन। हुन्छ बाबा भन्नु। योगमा रहेर के बन? विकर्मा जित बन। विकर्ममाथि विजय प्राप्त गरेपछि नै, विकर्ममाथि विजय प्राप्त गरेपछि नै
राजा बन्छौ।
विकर्माजित राजा बन्छौ। विकर्माजित राजा बन्छौ। स्वयंलाई स्वयंले नै स्वयंलाई स्वयंले नै स्वराज्य तिलक दिनु छ। स्वयंलाई स्वयंले नै स्वराज्य तिलक दिनु छ। दोस्रो नम्बर, पवित्र बनेर पवित्रताको राखी सबैलाई बाँध्नु छ। पवित्र बनेर पवित्रताको राखी सबैलाई बाँध्नु छ। कमल फुल समान रहनु छ। घर गृहस्थीमै रहेर के रहनु छ?
कमलफुल समान।
कमल फुल समान रहनु छ। वरदान, आजको वरदान छ बाबाको, ज्ञानको शक्तिद्वारा कर्म इन्द्रियहरूमाथि शासन गर्ने, कर्म इन्द्रियहरूमाथि शासन गर्ने सफल स्वराज्य अधिकारी भव। ज्ञानको शक्तिद्वारा कर्म इन्द्रियहरूमाथि शासन गर्ने सफल स्वराज्य अधिकारी भव। विस्तारमा, दिनौँ आफ्ना सहयोगी सर्व कर्मचारीहरूको राज्य दरबार लगाऊ। आफ्नै सबै कर्मचारीहरूको, यी कर्म इन्द्रिय रूपी कर्मचारीहरूको राज्य दरबार लगाऊ र चेक गर। यी कर्मचारी भने के हुन्? यी कर्म इन्द्रिय, यिनको राज्य दरबार लगाऊ र चेक गर। कुनै पनि कर्म इन्द्रिय वा कर्मचारीद्वारा पटक पटक गल्ती त हुँदैन। यो आँखाले पटक पटक गल्ती त गर्दैन, मुखले त गर्दैन। बोल्दिनँ भन्छु बोले हा, बोल्दिनँ भन्छु बोले बोले हा, बोले गरे,
स्वराज्य अधिकारी कर्मेन्द्रियले राज्य
चाहिने पनि बोले हा, नचाहिने पनि बोले हा, आवश्यक नि बोले हा, अनावश्यक बोले
स्वराज्य अधिकारी नभए विश्वराज्य अधिकारी भइएन।
हा। त्यही भएर बाबा भन्नुहुन्छ चेक गर। के चेक गर? यो तिम्रो कर्म इन्द्रिय या यी कर्मचारीहरूले पटक पटक गल्ती त गर्दैनन्, किनकि गलत कार्य गर्दा गर्दै संस्कार पक्का हुन्छ। संस्कार पक्का भएपछि कस्तो हुँदो रहेछ भन्दा, म गर्दिनँ अब भनेर उसले महसुस गरे पनि फेरि आइहाल्ने क्या, अनि गरिहाल्ने त्यो गल्ती। त्यो केले गराएको भन्दा त्यो संस्कारले, आदत पक्का भएको, गर्दा गर्दै संस्कार पक्का हुन्छ। त्यसैले ज्ञानको शक्तिद्वारा चेक गर। ज्ञानको शक्तिद्वारा चेक गर्नुको साथसाथै चेन्ज गरिदियौ भने, ज्ञानको शक्तिद्वारा चेक गर्नुको साथसाथै चेन्ज गरिदियौ भने के भन्छ?
सफल
ज्ञानको शक्तिद्वारा चेक गर्नुको साथसाथै चेन्ज गरिदियौ भने भनिन्छ सफल स्वराज्य अधिकारी। चेक त गरे, कमी छ भने थाहा पनि छ, तर परिवर्तनै हुँदैन भने परिवर्तन नभएपछि सफल भइएन नि त। मन खाइरहन्छ, भित्र कुटु कुटु मन खाइरहन्छ, यस्तो गर्न नहुने, यस्तो बोल्न नहुने, हैन?
चेन्ज हुनु पर्यो।
चेन्ज भएपछि, परिवर्तन आफूमा आएपछि खुसी हुन्छ, सन्तुष्टता मिल्छ, हैन र? नभएपछि के हुन्छ? खुसी हुँदैन। त्यही भएर चेन्ज गर्नुको साथै, चेक गर्नुको साथै चेन्ज गरिदियो भने भनिन्छ सफल स्वराज्य अधिकारी। यस्तो स्वराज्य गर्न जो सफल हुन्छ, यस्तो स्वराज्य गर्न जो सफल हुन्छ उसको सम्पर्कमा आउने सबै आत्माहरू सन्तुष्ट हुन्छन्।
उसको सम्पर्कमा आउने सबै आत्माहरू सन्तुष्ट हुन्छन्, ऊ सबैको धन्यवादको पात्र हुन्छ। ल हेर्नुहोस्, त्यही हो दुवा भनेको। जसले आफूलाई चेन्ज गर्यो भने आफूलाई सन्तुष्टि, आफ्नो कमाइ त छँदैछ, तर अरू मेरो सम्पर्कमा आउने जति पनि सन्तुष्ट हुने भए र सबैले मलाई के दिने भए?
धन्यवाद।
वाह धन्यवाद हजुर, त्यस्तो हुनुभयो। ओम शान्तिमा गएर त हुनुपर्ने हुँदो रहेछ भने पो सेवा भयो त। के गर्यो त नि ओम शान्तिमा गएर, तिमीभन्दा त हामी राम्रा भन्छन् फेरि। भयो भने के भयो त? सेवा भयो त, म सन्तुष्ट भएँ त, अनि अरूको दुवा मिल्यो त मिलेन, घाटै घाटा भयो।
ओम शान्ति गरेर ठुला त बनाउनु।
हुन्छ नि कतिलाई। अब यो बाबाले माथि नै भन्नुभयो नि त, संस्कार यति पक्का छ, यत्रो दिनदिनै बाबाको मुरली सुनेको छ, योग गरेको छ, शुद्ध भोजन खाएको छ भन्दा यत्रो गर्दा गर्दा पनि त्यो बानी परिवर्तन नहुने भनेपछि कस्तो भएछौँ त नि हामी, होइन र? भगवानको प्यार, पालना, सम्झानी, शिक्षा हेर्नु त यस्तो प्यार यस्तो छ, तब पनि हामी बाबाले भने जस्तो आफ्नो बाबाले भने जस्तो त अझ पछि आफै पनि सन्तुष्ट हुन नसक्नु भनेपछि कस्तो संस्कार हाम्रो भइसकेको रहेछ हेर्नु त। त्यही भएर अब हामीलाई नै बन्नु हामी नै छ, बाबा हामीलाई नै बनाउनको लागि दिनदिनै यो मेहनत गरिरहनु भएको छ, बाबाले सम्झाइरहनु भएको छ। अर्को आएर बन्ने त होइन, मै बन्ने हो, मै मालिक बन्ने हो, मैले राज्य पाउने हो, मै देवता बन्ने हो, होइन र? त बन्न पनि त मै पर्यो नि, सुधार्न पनि त मै पर्यो नि। अर्को सुध्रिने मैले पाउने पनि हुँदैन, होइन र? जो सुध्रिन्छ जसले गर्छ उसैले पाउँछ। त्यही भएर आउने उसको सम्पर्कमा आउने सबै आत्माहरू सन्तुष्ट हुन्छन् र ऊ सबैको धन्यवादको पात्र बन्छ। स्लोगन छ, हर समय हर समय गर्ने गराउने बाबाको याद रह्यो भने, हर समय गर्ने गराउने बाबाको याद रह्यो भने मैपनको अभिमान आउन सक्दैन। गर्ने गराउने बाबाको याद रह्यो भने के आउन सक्दैन? मैपनको अभिमान आउन सक्दैन। मुरलीको सार, मिठे बच्चे, पवित्रताको कंगन बाँध्यौ भने तिमीलाई राजतिलक मिल्छ। त्यसैले पावन बन्ने प्रतिज्ञा गर। प्रश्न, तिमी बच्चाहरू अहिले कुन बन्धनमा बाँधिनु छ? के भन्नु बाबाले? याद, बाबालाई याद गर्ने बन्धन। यस बन्धनमा बाँधिनाले तिम्रा सबै विकर्म विनाश हुन्छन् र विकर्म गर्नबाट बच्छौ, आत्मा पावन बन्छ। दोस्रो प्रश्न, भक्ति मार्गको फेसन के हो? बर्थडे, जयन्ती आदि मनाउनु, कृष्ण जयन्ती, रामनवमी कहेको बर्थडे मनाउनु त मनाउँछौँ, भक्ति मार्गमा फेसन भयो तर जानेको छैन, त यसबाट फाइदा केही पनि छैन। किनकि जसको जयन्ती मनाइन्छ उसको बारेमा यथार्थ रूपमा जानेको पनि हुँदैनन्। जानेर मनाए पो फाइदा भयो। जस्तो कृष्ण जयन्ती कति धुमधामले मनाउँछन् होइन, रामनवमी मनाउँछन्, अब अथवा यो नवदुर्गा देवीहरूको कत्रो मनाउँछन्, कति खर्च गर्छन्, तर जानेको अर्थ जानेको केही पनि हुँदैन। अर्थ नपाई गोविन्द गाई, अनि कमाइ भएन। गीत के थियो?
प्यार।
तु प्यार का सागर है तेरी एक बूंद की प्यासे। भक्ति मार्ग गीत बाबाले आएर हामीलाई के दिनुभएको छ त? यत्रो प्यारको सागरले सागरै दिनुभयो। बुँद त के हो र, बाबाले त अधिकारी बनाइदिनु भयो होइन। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति।